जस्तो चाहिँ राजनीतिक दलले काम गरेको देखेको छु।
त्यो पायो यहाँले।
त्यो मैले होइन, सिङ्गो तपाईँले पनि पाउनु भएको छ नि।
हो हो
तपाईँ म मिडियाकर्मी हो भनेर मलाई थाहा छैन भनेर कान नथुन्नु न, हो कि होइन? तपाईँ पनि भन्नुहोस्।
हो हो
हो,
परिवर्तन त थोरै मैले एक वर्ष टाइम लिएको छु, तर 35 दिनभित्र मलाई 35 दिन पनि लाग्दैन।
हो हजुर हजुर।
म यति
जनताले प्राप्त गर्ने विकास चाहिँ कसरी प्राप्त हुन्छ? त्यस कारणले स्थानीय निकायले म्यासेज जुन 3 ठाउँमा दिइरहेको छ, त्यो म्यासेज दिने ठाउँमा, त्यो एउटा नयाँ इतिहास रच्ने ठाउँमा कीर्तिपुर।
राजमान हुनुहुन्छ, स्वागत छ हजुर यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
एकछिन है सर, माइक यहाँ रहेछ। ल, तपाईँहरूको यहाँको माहौल अलिकति बताइदिनु न, यहाँहरूको कसरी काम भइरहेछ अलिकति भनिदिनुहोस् न आज।
हजुर, यो चाहिँ अहिले यो 2081 साल मङ्सिर 16 गते कीर्तिपुर नगरपालिकामा मेयरको र दुईटा वडाको चाहिँ उपचुनाव चाहिँ भइरहेको छ।
हजुर
त्यो उपचुनावमा चाहिँ स्वतन्त्रबाट म आफू पनि उम्मेदवार दिएको कारणले एक किसिमले चाहिँ चुनावको माहौल चाहिँ यो देशैभरि यो सबैलाई यो कीर्तिपुरप्रति ध्यान भएका छन् र यो कीर्तिपुर अब यो चुनावमा के हुन्छ, यो स्वतन्त्र जित्छ कि दल जित्छ भन्ने यो संसारभरिका जनताहरूको चाहिँ एउटा कौतूहलता हो।
हजुर हजुर।
यो चाहिँ दलविहीन स्वतन्त्र निकाय हुनु, स्थानीय निकाय हुनुपर्छ भन्ने एक पक्ष र दलको स्थानीय निकाय हुनुपर्छ भन्ने यो देशको चाहिँ दुईटा पक्षबिचको यो युद्ध हो। यो युद्धमा मलाई लाग्छ तपाईँहरू सबैले अब आउने चाहिँ 16-17 गते मजाले हामीले चाहिँ स्वतन्त्र चाहिँ धेरै भारी मतले चाहिँ जितेको तपाईँले सबैले देख्न पाउँछ मजाले।
जस्तै अब अहिले स्वतन्त्रको लहर पछिल्लो समय अलिकति मजाले चलिरहेछ, जनताले पनि धेरै रुचाइरहेको, अब स्वतन्त्रले चाहिँ काम मजाले गर्नुहुने रहेछ, भ्रष्टाचार नगर्ने रहेछ भन्ने एउटा जनताको बुझाइ छ। तपाईँहरू त्यसमा कतिको एउटा विश्वास तरिकाले यदि जितेर गइसकेपछि होइन?
यो म चाहिँ तपाईँलाई भने भ्रष्टाचार भनेको मैले केही थाहा नै छैन मेरो लाइफमा।
हजुर, तपाईँले भन्नुभएको थियो एउटा सामाजिक सञ्जालमा 35 दिनमा चाहिँ मैले यहाँ परिवर्तन गर्न सकिनँ भने म राजीनामा दिन्छु पनि भनेको सुनेको थिएँ होइन?
त्यो परिवर्तन भनेको
परिवर्तन,
अर्थ चाहिँ जनतामा अब यसले चाहिँ परिवर्तन गर्ने भइयो भन्ने एउटा आशा जगाउने हो।
हजुर,
परिवर्तन त थोरै मैले एक वर्ष टाइम लिएको छु, तर 35 दिनभित्र मलाई 35 दिन पनि लाग्दैन।
हो हजुर हजुर,
म यति चाहिँ कन्फिडेन्ट छु कि म सधैँ नै समाजमा चाहिँ यो चाहिँ घुलमिल भइरहने, 365 दिनै समाजमा रहिरहने भएको कारणले अहिले पनि म देखेर सबैले चाहिँ एक किसिमले अनौठै छ।
हजुर
उहाँले सधैँ नै म यसले काम गर्छ, यसले जे भन्छ यसले त्यति दिनमै यो कीर्तिपुरमा एउटा चाहिँ मेरो हिस्ट्री नै छ, मैले जे भने त्यो गर्छ भनेर। जस्तै 67 सालमा कीर्तिपुर महोत्सव भएको थियो, 5 दिनको सबै पार्टीले विरोध गरेको, तर मलाई कुनै अर्थै लागेन।
हजुर हजुर,
झन् उहाँले जति विरोध गर्यो त्यति नै सफल भने। त्यस भएर लागि मलाई चाहिँ अवसर हो, मलाई एउटा चाहिँ यो मलाई चाहिँ एउटा कन्फिडेन्ट हो उहाँहरू, किन भन्दाखेरि यो मान्छे गर्ने मान्छे, यसलाई विरोध गरौँ के हुन्छ भनेर उहाँहरूको एउटा प्र्याक्टिकल गर्ने मात्र हो।
विरोध भनेको तपाईँको लागि एउटा सफलताको शिखर भयो एउटा। हजुर।
त्यस कारण यो चुनावमा पनि एकचोटि हेर्नु, उहाँले चाहिँ म र उहाँहरू चाहिँ अहिले चाहिँ एक किसिमको चुनावको मैदानमा छ। 16 गते हजुरले सबैले राम्रो चाहिँ मजाको चाहिँ
तपाईँ घर दाइले पनि हिँड्दै हुनुहुन्छ होला अहिले।
मजाले
जनताहरूको माहौल, जनताहरूको विचार कस्तो यहाँले पाउनु भएको छ अहिले?
यो जनताको माहौलले कारणले म यति कन्फिडेन्ट भएर बोल्न सकेको। जनता त तपाईँको 99% अहिले दलप्रति वितृष्णा छन्।
हो हो,
दल हामी कहिल्यै दिन्नौँ दललाई योपालि भन्ने उहाँहरूको सबैकै जनताकै त्यो सबै आश्वासनले गर्दा नै म यो बोलिरहेको।
यो तरिकाले तपाईँ एकदम कन्फिडेन्टका साथ।
यस सबै घरमा सोध्न जानुहोस्, यो सफा गर्ने मान्छे।
एकछिन अब राजमान सर, यहाँ अहिले तपाईँले गर,
ओके,
राईलाई अग्रिम शुभकामना।
हस्, धन्यवाद।
यहाँ स्टेजमा बोल्न बाँकी नै छ।
हजुर,
हर्क साम्पाङजी आइसक्नु भएको छ, उहाँ खाजा खाँदै हुनुहुन्छ।
भइसक्यो। हजुर,
म पनि मोरङको बेलबारीबाट आएको छु। राजमान महर्जन मानव जस्तो मान्छेले यदि यो कीर्तिपुरमा जित्दैन भने यो फेरि त्यही अवस्थामा हुन्छ जुन अवस्थामा आजसम्म भइरहेछ। यो ठाउँ कीर्तिपुरलाई परिवर्तन गर्नको लागि एक असल निडर निस्वार्थ व्यक्ति कोही छ भने राजमान महर्जन हुनुहुन्छ। त्यसको लागि तपाईँलाई अग्रिम बधाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
यो जित तपाईँको 100% सुनिश्चित छ। तपाईँको लागि यो भोट गनिसकुन्जेलसम्म यहाँ म मोरङ बेलबारीबाट जति नै काम व्यस्तता भए तापनि खेम गौतम तपाईँको साथ सहयोग र सपोर्टको लागि रहनेछ भन्ने बाचा प्रतिबद्धता पनि दिन चाहन्छु। र सम्पूर्ण यहाँ मिडियाबाट चाहिँ विभिन्न मिडियाले चाहिँ यहाँ खिचिरहनु भएको छ, एक दर्जन माथि हुनुहुन्छ मेरो साथीहरू।
हस्,
उहाँहरूलाई पनि म के भन्न चाहन्छु, जसले जो स्वदेश विदेशबाट हेर्दै हुनुहुन्छ सबैले सकेको सहयोग भोट फर राजमानलाई हालिदिनु होला, मम्मी बुवा दाजु भाउजू काका काकी हजुरबा हजुरआमा भनेर प्लिज यो विनम्र हार्दिक अनुरोध गर्दै तपाईँहरूसँग राजमान महर्जन ज्यू मानवको लागि भोटको अपिल म खेम गौतमले पूर्व मोरङ बेलबारीबाट आएर पनि तपाईँहरूको लागि चाहिँ तपाईँहरूको ठाउँ नै बनोस्, हाम्रो देश नै बनोस् भनेर चाहिँ एउटा स्वतन्त्र व्यक्तिले भोटको लागि अपिल गर्दैछु।
हजुर हजुर जितन अथिलाई छुट्यामा हो
राजमानजीले हार्नु हुँदैन यो पालि।
जितन किट भल्यो टाइमर
त्यसले गर्दाखेरि जसरी स्वतन्त्रका हर्क साम्पाङ, बालेन, गोपी हमालज्यू जस्ताले यो ठाउँको विकास गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ र पार्टीका झुन्डाहरूलाई चाहिँ उहाँहरूले कटघरामासम्म हालिसक्नु भएको छ र उहाँहरूलाई अहिले दिउँसो पनि हिँड्न लाजमर्दो भइसकेको छ।
छुटायो
नेताहरू भए पनि मुखमा मास्क लाएर गाडीभित्र कालो झ्यालको सिसा लाएर चाहिँ हिँड्नु परेको अवस्था भएको छ। यो किन भन्दा हिजो उहाँहरूले गरेको चरम लापरवाही र गल्तीले गर्दाखेरि र सारा उहाँहरूका पार्टीका झोले भ्रष्टाचारीहरू ज्यानमाराहरूलाई सम्म जेलमुक्त गराउने बचाउने कामले गर्दाखेरि आज नेताहरू र राजनीतिक दल पार्टी सिद्धिँदैछ। त्यसले गर्दाखेरि यो हामीहरूले राजमान महर्जनजीलाई जसरी पनि जिताउनुपर्छ। उहाँको चाहिँ विगत 16-18 वर्षदेखिको चाहिँ समाजसेवाको काम उहाँ हेर्नुहोस् त, कुनै नेताले यो झाडु बोकेर हिँडेको देख्नु भएको छ?
झाडु बोकिराख्नु भएको छ।
यसले इतिहास रचिरहेछ। आज राजमान तामाङले कसैको घर अगाडि सुन्तलाको बोक्रा देख्नुभयो, कोलाको बोक्रा देख्नुभयो, त्यहाँ मधु प्राग पानको पनि खोल देख्नुभयो भने झाडु मारेर एउटा प्लास्टिक उहाँसँग सधैँ हुन्छ, त्यसलाई जम्मा पार्नुहुन्छ र कहाँ डस्टबिन छ त्यहाँ लगेर राजमानज्यूले हालिरहनु भएको छ। आज एक दिन गर्नुभएको होइन, उहाँले भोट माग्न यी राजनीतिक दलको जस्तो झुट्क्याउने 24 घन्टा 48 घन्टा 72 घन्टा गर्नुभएको होइन, 1825 दिन 5 वर्ष पनि होइन, 15-18 वर्षदेखि भनेपछि हिसाब गर्नुहोस् तपाईँहरूले।
भनेपछि अब चाहिँ कस्तो खालको नेता चाहिँ हामी जनताले खोजेको तपाईँको विचारमा?
हामी जनताले भनेको भ्रष्टाचार नगर्ने, दुखी गरिब पीडित अनाथ असहाय दिन दुखीको मन मस्तिष्कमा बस्न सक्ने निडर, चाहे त्यो दुखी गरिबको छोरा होस् चाहे धनीको छोरा होस्, तर समाजसेवामा दिन रात अहोरात्र खट्ने खालको व्यक्तिलाई नै हामीहरूले चुन्नुपर्छ। आजको निडर नेता भनेको त्यस्तै हुन्छन्, जो उदाहरणको लागि हर्क साम्पाङ, बालेन्द्र, गोपी हमाल भनेर अघि मैले भनिसकेको छु। त्यसले गर्दाखेरि अब यो चुनाव 100% उहाँले जित्दै हुनुहुन्छ। यो माहौल तपाईँको चाहिँ सिङ्गो काठमाडौँ होइन, देश हल्लिएको छ। सायद राजमान तामाङ नचिन्ने मान्छे कोही हुनुहुन्छ भने जसले राजमान महर्जन मानव जो नचिन्ने हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँको जसले मोबाइल चलाउन जान्नुहुन्न, हेर्नु भएको छैन, उहाँले मात्रै चिन्नुहुन्न होला, तर जसले कुरा उहाँको कानसम्म पुर्याइदिएको छ उहाँहरूले पनि उहाँलाई मजाले चिन्नुहुन्छ।
मानव,
उहाँको नामै काफी छ, त्यो नामले त्यो एउटा ब्रान्डले गर्दाखेरि उहाँले भोलिको चुनाव जित्दै हुनुहुन्छ। आज अन्तिम दिन हो, आज अन्तिम दिनको लागि पनि हामी सबै आइसकेका छौँ। हर्क साम्पाङजी पनि आइसक्नु भएको छ, जो धरान उपमहानगरपालिकाका मेयर हुनुहुन्छ होइन। त्यसले गर्दा तपाईँ हामी सबैले यो न्युज हेरेर जो जो किर्तिपुरभित्र बस्नुभएका भोटर्स दाताहरू जो विदेशमा हुनुहुन्छ, जसले भोट हाल्न सक्नुभएको छैन, उहाँले चाहिँ आफ्नो दाजु भाउजू काका काकी भाइ भतिजो जसको उमेर पुगेको छ, भोट लिस्ट छ, उहाँहरूलाई हालिदिनु भनेर विनम्र हार्दिक अपिल गरिदिनु होला भन्दै मेरो 10 औँला जोड्दै बिन्ती गर्दछु।
तपाईँलाई के लाग्छ स्वतन्त्र र एउटा पार्टीको मेयरहरूले चाहिँ कतिको काम गर्दो रहेछ, फरक यहाँले कति पाउनु आजसम्म?
त्यो त आकाश र जमिनको जस्तै पुण्य र औँसी हुन्छ नि होइन, पुण्यको जुन जस्तो स्वतन्त्रले काम गर्छ भने औँसीको अँध्यारो रात जस्तो चाहिँ राजनीतिक दलले काम गरेको देखेको छु।
त्यो पायो यहाँले?
त्यो मैले होइन, सिङ्गो तपाईँले पनि पाउनु भएको छ नि।
हो हो
तपाईँ म मिडियाकर्मी हो भनेर मलाई थाहा छैन भनेर कान नथुन्नु न, हो कि होइन तपाईँ पनि भन्नुहोस्।
हो हो हो, त्यस्तो लाग्छ तपाईँलाई।
हो हो।
म अलिकति अब हाम्रो राजमान सरलाई सोधेँ, अब मेयर साहब पनि धरानबाट आइसक्नु भएको छ होइन, तपाईँलाई साथ सपोर्ट गर्नका लागि कस्तो लाग्छ उहाँको विचार र उहाँको सिद्धान्तलाई चाहिँ अलिकति भनिदिनुहोस् न।
हजुर, उहाँको विचार सिद्धान्त सम्पूर्ण नेपाली जनताले चाहिँ थाहा भएको चिज हो। उहाँ एउटा चाहिँ श्रम अभियान काम गर्नुपर्छ, त्यसपछि मात्र यो देश चाहिँ विकास हुन्छ भन्ने उहाँको जुन चाहिँ त्यो चाहिँ सोच छ, त्यो सम्पूर्ण नेपाली होइन विश्वले नै थाहा भएको कारणले यहाँ पनि काम गर्ने मान्छे चाहिँ जिताउनु पर्छ भन्ने चाहिँ उहाँको चाहिँ त्यही चाहिँ सन्देश हो।
हजुर, हो,
यो चाहिँ सबै जनताले चाहिँ स्वीकारेको छ। उहाँ यहाँ आएपछि एउटा किर्तिपुरका जनताहरू एक किसिमले चाहिँ ठुलै, किन भन्दाखेरि उहाँ कहिले अब आउला भनेर उहाँले कल्पना नगरेको चिज उहाँले चाहिँ यो चुनावमा चाहिँ हाम्रो किर्तिपुरमै उहाँ चाहिँ डेरा जमाएर बसेको देखेर उहाँले एक किसिमले किर्तिपुरलाई धेरै माया गर्ने मान्छे।
त्यस्तो लाग्छ। भनेपछि अबको नेताहरूले चाहिँ बसेर कुर्सीमा मात्रै होइन फिल्डमा पनि उत्रिनु पर्यो भन्ने हो यहाँहरूको अब।
यो फिल्डमा होइन, सुन्नु, काममै श्रममै फिल्डमा उत्रिने त्यो हिँड्ने ठुलो हेर्ने कुरा होइन, श्रममै उत्रिनु पर्यो अनि राम्रो।
हो, हो हो, श्रममै उत्रिनु पर्यो अब। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँको चाहिँ केही छ भन्ने हजुर?
सम्पूर्ण पत्रकार साथीहरू नमस्कार छ। आज हामी कीर्तिपुर नगरपालिकाका स्वतन्त्र उम्मेद्वार राजमान मानवज्यूको चुनावी क्याम्पेनमा छौँ। हामी यो चुनावी क्याम्पेनमा किन आयौँ भने म नेसन फर्स्ट अभियानको संयोजक नन्दप्रसाद काप्री, मेरो घर धादिङ हो। म किन आएँ भने कीर्तिपुर नगरपालिकाले अहिलेको उपनिर्वाचनमा एउटा म्यासेज दिनुपर्छ होइन।
भनेपछि तपाईँ धादिङबाट आउनु भएको छ।
हुन त 47 ठाउँमा चुनाव भइरहेको छ, हुनेवाला छ आउँदो 16 गते। जसरी तपाईँको काठमाडौँले एउटा म्यासेज दियो होइन, अन्तर्राष्ट्रिय जगतमा नेसनल्ली पनि म्यासेज दिइरहेको छ, त्यस्तै धरान उपमहानगरपालिकाले म्यासेज दिइरहेको छ, जहाँ हर्क साम्पाङजी मेयरको उम्मेदवार हुनुहुन्छ अहिले पनि, आज उहाँ पनि यहाँ आउनुभएको छ। त्यस्तै गरी धनगढीका मेयर गोपी हमालजीले एउटा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा पनि स्वतन्त्र उम्मेदवार कस्ता हुँदो रहेछन्, यो एक्जिक्युटिभ पावर एक्सर्साइज गर्दाखेरि स्वतन्त्र उम्मेदवारलाई कति जनतालाई सही डेलिभरी दिँदो रहेछन् भन्ने कुरा अहिलेको उपनिर्वाचनमा कीर्तिपुर चाहिँ एउटा म्यासेज दिने क्षेत्र हो। त्यसकारणले यो म्यासेज कीर्तिपुरवासी मतदाताहरूले, जसरी मैले अहिले तीन ठाउँको विषयमा कुरा गरेँ, कीर्तिपुरले पनि एउटा म्यासेज दिन सकोस्। नेपालको संविधान बमोजिम 753वटा स्थानीय निकायमा किन बाँकी 3वटा निकायभन्दा बाँकीले त्यो म्यासेज दिन सकेनन्? त्यसको एउटै अर्थ हो, एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा कसैको निर्देशन पालन गर्नुपर्ने, कसैलाई व्यवस्थापन गर्नुपर्ने। यसको मतलब के हो भने दलको उम्मेदवारले दलको नेताको पनि निर्देशन पालना गर्नुपर्ने, दलका कार्यकर्ताहरूलाई पनि मिलाउनु पर्ने। मिल्ने त पैसाले हो, अरू कुराले त मिल्दैन। अनि त्यो स्थानीय निकायको पैसा चाहिँ दलका कार्यकर्ता मिलाउनमा खर्च भएपछि जनताले प्राप्त गर्ने विकास चाहिँ कसरी प्राप्त हुन्छ? त्यस कारणले स्थानीय निकायले म्यासेज जुन 3 ठाउँमा दिइरहेको छ, त्यो म्यासेज दिने ठाउँमा, त्यो एउटा नयाँ इतिहास रच्ने ठाउँमा कीर्तिपुरवासी मतदाताहरू यसपटक चुक्नु हुने छैन, चुक्न हुँदैन, किनभने यो नयाँ म्यासेज दिने अवसर हो।
हुँदैन पनि।
स्वाभाविक रूपमा अहिलेको उपचुनावले नेसनल राजनीतिमा धेरै ठुलो प्रभाव त पार्दैन, तर एउटा नयाँ म्यासेज दिन सक्छ। त्यो हिसाबले राजमान मानव दाई विगत लामो समयदेखिको यहाँकै धरतीपुत्र हो, यहीँ जन्मिनु भएको। उहाँले सधैँभरि यो मुलुक सरसफाइ गर्नको लागि आफ्नै घरबाट सुरु गर्नुपर्छ भनेर कीर्तिपुरमा जुन एउटा अभियान निरन्तर रूपमा पहिलेदेखि चलाइरहनु भएको छ, साँच्चै उहाँ एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने ठाउँमा जानुभयो भने यसले नयाँ मुहार फेर्छ, स्वाभाविक रूपमा फेर्छ। निरन्तरताको चेन्ज त हुन्छ नै, तर त्यो अग्रगामी चेन्ज गर्नका निम्ति भनिन्छ नि, भ्यागुताको उफ्राइमा परिवर्तन ल्याउनका निमित्त अहोरात्र समाजसेवामा खट्ने, सुशासन, भ्रष्टाचार पटक्कै गर्न नचाहने, भ्रष्टाचार देख्नै नचाहने र आफूलाई श्रममा विश्वास गर्ने। अहिले श्रममा विश्वास गर्नेहरूले म्यासेज दिने हो भने साँच्चै हर्क साम्पाङले जसरी म्यासेज दिए, बालेन्द्र शाहले जसरी म्यासेज दिइरहेका छन्, गोपी हमालजीले जसरी म्यासेज दिइरहेका छन्, आज 753 मध्ये 750ले किन म्यासेज दिन सकेन? त्यसकारणले त्यो एउटा नयाँ इतिहास रच्नको लागि कीर्तिपुरवासी मतदाताहरू चुक्ने छैनन्। मैले 2-3 दिनदेखि हेरेँ, नेसन फर्स्ट अभियानका सहसंयोजक अधिवक्ता स्वागत नेपालजी निरन्तर रूपमा यहाँ निरन्तर रूपमा हुनुहुन्छ, त्यो क्याम्पेनमा लागिरहनु भएको छ। आज हामी पनि आएका छौँ, हाम्रो टिमै आएको छ। त्यस अर्थले कीर्तिपुरवासी मतदाताहरूले राजमान मानव दाईको चुनाव चिन्ह केटाकेटी, तपाईँ हाम्रो छोराछोरी, हाम्रो भविष्य नेताहरूले खोसे, अब छोराछोरीको भविष्यको लागि भयो भने एकपल्ट तपाईँहरूले मतदान गरिदिनुहोस्।
हो, भविष्यको छोराछोरीको भविष्य हो।
म सम्पूर्ण कीर्तिपुरवासी मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबै नवजवान युवाहरू, तपाईँ जुनसुकै पार्टी विशेषको हुनुहोस्, तपाईँले पार्टी छोड्नु पर्दैन। यसपटक मत परिवर्तन गर्नको लागि हार्दिक अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। राजमान दाईलाई अग्रिम जितको शुभकामना पनि दिन चाहन्छु। ल राजमान दाई, thank you sir.
ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई। शुभ नाम पनि भनिदिनुहोस् न दिदी।
मेरो रिता महर्जन हो।
रिता महर्जन।
म
पछिल्लो समय अब धरान होइन, अब कीर्तिपुरमा, म चाहिँ धरानबाट आएकोले धरान नै भन्नु पुगिहालेँ होइन।
हजुर,
कीर्तिपुरमा चाहिँ अब स्वतन्त्र उम्मेदवार हामीले देखिरहेका छौँ, माहौल पनि एकदम राम्रो छ, स्वतन्त्रले गरेको कामप्रति पनि जनताहरू अलिक खुसी हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ अहिले?
मलाई पनि खुसी भइरहेछ, त्यही पनि यहाँ आइरहेको दाइ।
हजुर, भनेपछि अब चाहिँ पार्टीले भन्दा स्वतन्त्रले काम गर्छ जस्तो यहाँलाई लागिरह हो?
अँ, सर धेरै काम गर्नुहुन्छ, त्यही भएर उहाँलाई म सहयोग गर्नलाई आइरहेको छु।
के भन्न चाहनुहुन्छ त्यसो भए तपाईँहरू? अब कस्तो व्यक्ति हो तपाईँहरूले त अब देखिराख्नु भएको छ उहाँ होइन, अलिकति भनिदिनुहोस् न।
ए उहाँ त अब जिन्दगीभर यो सरसफाइमा जानुभयो कि
सरसफाइमा यहाँले देखिराख्नु भएको छ, कति वर्षदेखि उहाँ सरसफाइमा हुनुहुन्छ अहिले?
16-17 वर्ष भयो।
70 वर्ष, 17 वर्ष कन्टिन्यू 17 वर्ष उहाँ यसमा लागि पर्नु भएको छ।
17 16 16 वर्ष। हजुर
भनेपछि यसपालि तपाईँहरूको फुल्ली सपोर्ट उहाँलाई,
हजुर, धेरै धेरै धेरै
धेरै सपोर्ट। पक्कै उहाँले जित्यो भने तपाईँहरूलाई अथवा यहाँ किर्तिपुरवासीलाई केही न केही परिवर्तन हुन्छ भन्ने यहाँले विश्वास गर्नु भएको छ?
धेरै। उहाँ जित्यो भयो भने, यहाँ मेयर भयो भने हाम्रो यहाँ चाहिँ कीर्तिपुर एकदम राम्रो हुन्छ, हराभरा सर्ट एकदमै राम्रो वातावरण हुन्छ।
हजुर, जनतासँग पनि यसरी होइन बोल्ने खेल्ने होइन,
ए ए बुढो ठुलो बडा केही हुनुहुन्न कि, ए सबैसँग सदाबार बच्चादेखि बुढाबुढी लिएर सबैलाई एकै नाच गर्नुहुन्छ उहाँ।
केही हुनुहुन्न उहाँले त्यस्तो गर्नुहुन्छ।
हजुर
हस् दिदी, धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्ते।
युवाहरूले चाहिँ किर्तिपुरको अहिले नवनिर्वाचित हुन लागेको कसरी हेर्नु भएको छ यहाँहरूले चाहिँ?
हजुर हजुर हजुर। अब यो हाम्रो दलहरूले धेरै नै अब हामी पछाडि हौँ, कुनै पनि ठाउँमा राम्रो केही भएन है, प्रगतिहरू केही भएन।
हजुर,
अब यसपालि अलिक राम्रो विकास गरौँ भनेर।
यस भनेपछि अब सबैले परिवर्तन चाहेको हो यहाँहरूले पनि।
ए हजुर हजुर हजुर
अब यसरी स्वतन्त्रहरूको काम गरे देख्दाखेरि होइन, जुन अब धरानमा भयो, काठमाडौँमै पनि भयो, धनगढीमा भयो, अब किर्तिपुरमा हुँदैछ।
हजुर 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 हजुर
एउटा किर्तिपुरवासीलाई चुनौती पनि हो यसपालि स्वतन्त्रले जिताउनु भन्ने त हो नि होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यसपालि चुनावमा हाम्रो ऐतिहासिक चुनाव हुनेछ जस्तो लाग्छ मलाई है।
हजुर,
यहाँ उहाँ हाम्रो मेयरमा उम्मेदवार उठ्नु भएको पनि एकदम इमान्दार, एकदम इच्छा शक्ति भएको, एकदमै राम्रै भनौँ न है।
भनौँ न, तपाईँको विचारमा उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ है?
हजुर, उहाँ भिजन भएको है, अब अलिक भिजुलाइजेसन गरेर राम्रो काम गर्न सक्नुहुन्छ भनेर यसमा उठ्नु भएको हो यसपालि चाहिँ।
हजुर हजुर, एउटा उहाँ चाहिँ फेरि सोसल वर्क पनि गरिराख्नु भएको रहेछ होइन, जो मान्छेले दुःख गर्छ उसले मात्रै दुःख बुझ्छ जनताको भनिन्छ नि त होइन, कतिको विश्वास छ यहाँहरूलाई?
हजुर हजुर हजुर, एकदम विश्वास छ। अब हामी सँगै बसेको बच्चादेखि सँगै हो हुन त होइन।
हो हो,
अब उहाँ लहनाको पनि अध्यक्ष हुनुहुन्छ, अब म पनि लहना अब बच्चादेखि काम गरेको भनौँ है, सँगसँगै काम गरेको, उहाँको बारे सबै थाहा छ हामीलाई।
हजुर हजुर, सबै थाहा छ तपाईँहरूलाई।
हजुर, आन्ध्रभरि सबै थाहा छ। अनि उहाँको त्यही विश्वासले, उहाँको त्यही अब इच्छा शक्तिले हामी पनि केही सहयोग गरौँ भनेर है यसपालि चुनावमा हामी सहयोग गरेको भयो उहाँलाई।
युवाहरूले चाहिँ अब होइन, युवाहरू त सबै बाध्यताले विदेश हिँड्नुपर्ने स्थिति आइरहेको बेलामा होइन, युवाहरूले चाहिँ अब कस्तो खालको परिवर्तन चाहेको छ तपाईँको विचारमा भनिदिनुहोस् न।
हजुर हजुर। युवाहरूले भन्नुभएको अब देश विकास गर्ने देशको शक्ति नै युवाहरू नै हो। उहाँहरू विदेश गएपछि यता केही काम गर्न सकिँदैन। अब बुढापाकाहरू, बच्चाहरू हाम्रो टोलमा पनि त्यसै छ कि अहिले अवस्था चाहिँ लगभग बच्चाहरू, बुढा आमाहरू, अब काम गर्न सक्नेहरू उहाँहरू मात्रै हुनुहुन्छ। अब विकास गर्नुपर्ने अब युवाहरूले नै हो, सबै काम गर्न सक्ने युवा शक्ति नै हो है।
युवा शक्ति हो, युवा शक्तिले पनि अब हरेक चिजमा साथ सपोर्ट गर्नुपर्छ भन्ने
हजुर, पछि अब संस्कृति जोगाउने पनि युवा शक्ति नै हो, काम गर्ने पनि युवा शक्ति हो।
हो।
हाम्रो आर्थिक सबैमा अब उहाँहरूको नि योगदान भनौँ है।
हस्, धेरै धेरै धन्यवाद। यहाँ शुभ नाम पनि भनिदिनुहोस् न यहाँको।
हजुर हजुर, म प्रदीप महर्जन।
प्रदीप महर्जन। हस्, thank you.
हजुर, ल धन्यवाद।
चुनाव हुँदैछ।
हजुर हजुर हजुर, अब भनिदिनुहोस् न, तपाईँ पनि झन्डा बोकिराख्नु भएको छ होइन, केटाकेटीको झन्डा, अर्थात् यो हाम्रो यहाँको अब अहिले हुँदै गरेको मेयर साहब नै भनौँ न उहाँ होइन, झन्डा बोकिराख्नु भएको छ, कस्तो लागिरहेछ यहाँलाई चाहिँ?
हजुर, यस मिडियाको मार्फत मैले चाहिँ के भन्न चाहन्छु भने उहाँ समाजसेवामा अग्रता, देशलाई नै सफा बनाउनु पर्छ भन्ने हिसाबमा, फोहोर मैला भयो भन्ने हिसाबमा धेरै वर्ष अगाडिदेखि उहाँले कुचो बोकेर हिँडेको एउटा उहाँको कुचो भनेको सुत्दाखेरि पनि त्यो कोठैमा राख्ने, कुनै मिटिङमा जाँदाखेरि पनि त्यो सँगसँगै लिएर जाने।
हजुर,
हामी उहाँसँग राजमान मानवसँग त मिटमणि चौधरी मन्त्री हुँदाखेरि पनि हामी एकै ठाउँ मिटिङ बसेको थियौँ। त्यो मन्त्रालयभित्र पनि उहाँले त्यो कुचो छोड्नु भएन, कुचो
भनेपछि इभन मन्त्रालयभित्र जाँदा पनि उहाँले त्यो सँगसँगै लिएर जानुभयो।
त्यो छोड्नु भएन। अनि हामीले म एउटा जोक जस्तो एउटा रियली घटना सुनाउँछु।
पक्कै पनि।
देशमा धेरै फोहोर मैला भएको थियो। अनि हाम्रो टिमले के गर्यो भने शनिबार प्लास्टिक एकवटा लिएर गयौँ। प्लास्टिक लिएर गएपछि सबले फोहोर टिपेर एक एक झोला प्लास्टिक भइसकेपछि सिंहदरबारमा लगेर राखिदिने भन्ने हामीले एउटा योजना बनायौँ। त्यो योजनामा हामीले ठिक 7 बजेदेखि कार्यक्रम सुरु गऱ्यौँ। 9 बजे हाम्रो पोका एक एक पोका भयो सबैको। सिंहदरबारको गेट अगाडि लगेर राख्दाखेरि कहाँबाट कहाँबाट पुलिस आएर हामीलाई समात्यो। समातेपछि अनामनगरको पुलिसले समातेर हामीलाई त्यहाँ लग्यो। लगेपछि पुलिसले त्यो लौरो उता राख्नु, कुचो उता राख्नुहोस् भन्यो। हामी कुचो कहिले पनि राख्दैनौँ। कुचो लिएर भित्र गएपछि त्यो कुचो लगाएपछि हामीलाई थुनेन बाहिरै, उसै हामी बाहिर बढाल्छौँ, तपाईँहरूले फोहोर गरेर छन्, फोहोर गर्नु। त्यसपछि मिटमणि चौधरीसित हामीले एउटा मिटिङ बस्ने अवसर पायौँ। त्यहाँबाट हामीले 3 चरणसम्म मिटमणि चौधरीसित मिटिङ बस्दाखेरि शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो, देशको लिडर। त्यसपछि एउटा कार्यक्रम गर्ने र टी सर्ट छाप्ने भनेर मिटमणि चौधरीले 30 लाखको यो बजेट छुट्यायो। अनि कर्मचारीले देश चलाएको रहेछ भन्ने कुरो थाहा भयो त्यस बेला।
त्यहाँबाट त थाहा भयो नि त,
हजुर, अनि मन्त्रीले 30 लाखको बजेट छुट्यायो, कर्मचारीको अब तिनचोटि हामीले त्यहाँ मिटिङ भइसकेपछि हामीले कर्मचारी सचिव स्तरीय मिटिङ बस्दाखेरि हाम्रो मिटिङ विफल। त्यो सचिवले के भनिदियो भनेदेखि हामीसित बजेटै छैन, तपाईँहरूले कसरी कार्यक्रम गर्नुहुन्छ, तपाईँहरूले पैसा उठाएर ल्याउनुहोस्, हामी कार्यक्रम गर्न तयार छ भनेपछि यो देश भनेको कर्मचारीले चलाएको देश, पार्टीले आँखा बन्द गरेर चलाएको देश, यो न्याय नपाउने देश किन न्याय पाउँदैन भन्नु होला भनेदेखि जुन पार्टीका लिडर्स हुनुहुन्छ, जुन पार्टीका प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नियुक्ति गरेका न्यायाधीशले के न्याय देला र दिन्छ? त्यस्ता व्यक्तिहरूलाई ध्वस्त गर्नलाई हामी कुचो मानवलाई चाहिँ हामीले यो मेयर बालबालिकाको चिन्ह लिएर गरेको छ।
ल्याउनु भएको छ। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धन्यवाद, हस् हस्।
यो चाहिँ हाम्रो धरानको नगर प्रमुख हर्क साम्पाङको पनि उपस्थित भइसकेको छ र यहाँ चाहिँ अहिले मेयर साहबको पनि हामीले देखिरहेका छौँ। अहिले चाहिँ हामी किर्तिपुरमा छौँ र किर्तिपुरमा मेयर हर्क साम्पाङको र मानवजीको यहाँ उपस्थित हामीले देखिसकेका छौँ। र अब भने चाहिँ यो र्याली यहाँबाट सुरु भइसकेको छ। म यहाँलाई देखाइरहेको छु आजको यो स्पेसल। र अहिले चाहिँ हामी प्रत्यक्ष किर्तिपुरमा छौँ। किर्तिपुरमा चाहिँ अहिले हाम्रो मेयर साहब लगायतका यहाँका नयाँ मेयर हामी भन्न सक्छौँ, उहाँ चाहिँ यहाँ अहिले आइसक्नु भएको छ। र अघि अघि यहाँको बाजा बजिरहेको छ भने पछि पछि यहाँ मेयर साहबहरूको र्याली हामीले देखिरहेका छौँ, स्वतन्त्र उम्मेद्वारको मेयरको र्याली। र यहाँ चाहिँ धरानबाट हामी आइसकेका छौँ र यहाँ चाहिँ अहिले यहाँ के कस्तो भइरहेको छ भन्ने माहौल यहाँलाई हामीले देखाइरहेका छौँ। अहिले चाहिँ हामी किर्तिपुरको यो बजारमा छौँ दर्शक महानुभावहरू, र यहाँ चाहिँ अहिले स्वतन्त्र उम्मेद्वारको र्यालीमा मेयर हर्क साम्पाङको पनि उपस्थित हामीले देखिरहेका छौँ। र पछिल्लो समयमा चाहिँ स्वतन्त्र उम्मेद्वारहरूले के कस्तो काम गर्दो रहेछ भन्ने उदाहरण हामीले धरानबाट पाइसकेका छौँ। त्यसले गर्दाखेरि यहाँ आज हामी किर्तिपुरमा आइपुगेका छौँ। यहाँ मेयर साहब सँगसँगै किर्तिपुरमा हुन लागिरहेको चुनावमा मानव भन्ने मानवजीको पनि र्यालीमा हामी अगाडि बढिरहेका छौँ अहिले।